म त आफ्नो परिचय दिँदा दिँदै एउटा कुरै बिर्सेछु। म त त्यो दुर्मुसेलाई खोज्दै आएको। त्यो धुर्मुसेले, त्यो सक्कली धुर्मुसेले रसुवामा गएर सबैजनालाई अन्ध बनेर ठग्नु ठग्यो। यो नक्कली धुर्मुसेले चाहिँ मलाई मेरो पैसा चोरेर ठग्नु ठग्यो। होइन, त्यो धुर्मुसे मेरो पैसा चोरेर कहाँ गएछ?
के रे, म एकछिन काम धन्दामा व्यस्त भएर आउन नपाउँदा त्यस च्याख्रीले मलाई त्यस्तो आरोप लाउन मिल्छ? जे हुन्छ म त्यहाँ आएपछि बब्बाल हुन्छ अब यहाँ।
होइन, कता हो? त्यता हो? होइन, त्यता हो।
उहाँ चाहिँ मेरो माइला बाबुको कान्छो नाति, अस्ति भर्खर मात्रै बिहा गर्नु भएको, आज भर्खर सोहनी पहिला गएर निच्च गरेर बस्नु भएको छ। यस्तो मजाको मान्छे हुनुहुन्छ उहाँ। के रे, तैँले मलाई के आरोप राखी रे? तेरो पैसा कसरी चोर्यो भन्छु म।
मेरो पैसा जो चोर उसैको ठुलो चोर। मेरो पैसा चोरेर कहाँ राखेको छौ? खुरुक्क निकालिहाल त।
साला चोरले पनि पैसा कहीँ चोरेर यहीँ राख्छ होला त। यसो कुरा सुन्दा पनि छक्क पर्छ है कान्छी आमा।
मेरो पैसा खुरुक्क निकालिहाल, नत्र कारवाही हुन्छ नि।
फेरि यो हाँसको पोथीले मलाई कारवाही गर्ने,
अनि कसलाई त
यो नक्खर मौनीले कारवाही गर्ने। हामी त बेसी सरको दादा पो हो त।
हुन्छ नि बेसी सरको दादा। बेसी सरको दादाले फेला पार्यो भने पारिदिन्छ आधा, अनि थाहा पाउँछौ।
हामी पनि डराएर बसिँदै बसिन्न नि। अस्ति भर्खर ऊ त चस्मा लाउने झ्याम्टेले ल्याउनु खोजेको, एक मुड्का हानेको गर्दन यतिर टाउको यतिर। बेसी सरको दादा जियो डन हो क्या हामी।
डिओजी डन हौ भने त हौला, मैले पत्याएँ, तर मेरो पैसा कहाँ राखेको छौ? खुरुक्क निकालिहाल।
के रे,
मेरो पैसा कहाँ राखेका छौ? खुरुक्क निकालिहाल भनेको, नत्र कारवाही हुन्छ नि।
ए तैँले मलाई कारवाही गर्ने हँ? कारवाही नै गर्ने भए हेर सुन्तली, त्यो रातो पासपोर्ट र सहरमा घटना घटाउने अपराधीलाई कारवाही गर। कस्तो बौद्धिकता कुरा आयो भने नि, जे होस् बेलैमा धेरै पढिएछ क्या माइली दिदी। यस नक्कली धुर्मेसीलाई छोडिदिन पाए चाहिँ के सोलिड हुँदो रहेछ भन्दै हुनुहुन्छ होला होइन? कहाँबाट यो अनुहार नपरिकन दिएछन् भनेर मरिरहनु भएको छ होला।
नाना थरी भन न, अझै धेरै कारवाही हुन्छ अनि थाहा पाउँछौ। अनि क्यारे त्यो रातो पासपोर्ट?
त्यो रातो पासपोर्ट र सहरमा घटना घटाउने अपराधीलाई कारवाही गर्न सक्छ तेरो बाउको टाउको भनेको।
हे प्रभु, तिनीहरूलाई मैले किन कारवाही गर्नु पर्यो नि? तिनीहरूलाई त अदुवाले गरिहाल्छ नि।
फेरि हँस्यो यसले त। कारवाही पनि काहीँ अदुवाले, घिरौलाले, टमाटरले, गोलभेडाले गर्छ होला त।
हे प्रभु, मैले खाने अदुवा भनेको हो त?
अनि कस्तो अदुवा त तेरो बाउको खप्पर।
मैले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको।
ए मरीले छोटकरीमा भनेको रहेछ, बुझ्दै बुझेन।
बुझ्दै बुझ्दैनौ त नि। मेरो पैसा खुरुक्क निकालिहाल त, कहाँ राखेका छौ?
होइन, जब 10 रुपियाँको नोटमा पनि कति खिचिर गर्छ यो च्याखुरी पनि।
के रे 10 रुपियाँ रे? अनि त्यो 10 रुपियाँभित्र रहेको 1 रुपियाँ खै नि?
ए मेरी आमा 11 रुपियाँ पो। हे सुन्तली, अलिअलि जाडो जाडो पनि भयो भनेर मैले त ऊ त रेस्टुरेन्टमा बसेर एक गिलास लगाइदिएँ त।
तिमीले जाँड खाएको?
तेरो बाउले खायो जाँड, मैले जाँड होइन हल्का रक्सी खाएको।
अनि जाँड र रक्सी भनेको एउटै होइन त?
कसरी एउटै हुन्छ? जाँड भने जाँड हो, रक्सी भने रक्सी हो, कसरी एउटै हुन्छ? दाजुले अहिले लाएर आउनु रहेछ कि हाँसिरहनु भएको छ?
अनि जाँड चाहिँ किन खाएको नि?
पीडाले कान्छी, पीडाले, एकदम डेडली पीडाले।
कस्तो पीडाले? कस्तो डेडली पीडाले?
हे सुन्तली, देशको विकास गर्छु, देश र जनतालाई सुखीसँग पाल्छु भनेर चुनाव जितेर गएका सभासदले मान्छे अपहरण गर्न थाले। हो, त्यही पीडामा रक्सी खाएको हे सुन्तली। त्यति मात्रै हो र हिजोसम्म भारतीय विस्तारवाद, भारतीय मुर्दाबाद भन्नेले त्यही भारतसँग गएर विवाह सम्झौता गरेर आउनुभयो हाम्रो देश नेपालमा। हो, त्यही पीडामा रक्सी खाएको हे सुन्तली। सबै माओवादी विरोधी मात्रै आउनुभयो रहेछ कि व्यङ्ग्य ताली पड्काउनु भयो त? सो हाम्रो देशमा यस्तै यस्तै कारणले गर्दाखेरि बेलुका बेलुका सधैँ नै लाउनुहुन्छ एक गिलास, होइन? के हो? मैले त तिमीलाई पहिलाभन्दा झन् झन् राम्री पो देख्छु, यो के हो?
पहिलाभन्दा झन्झन राम्री रे। म त पहिलेदेखि राम्रै थिएँ नि।
हुन्छ नि पहिलादेखि राम्री। त्यो कुखुराको ओथारामा पास्ता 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 फुटेको अन्डा, चल्न नपरिकन फुटेको अन्डा जस्तै थिइस् पहिलेदेखि राम्री रे भाइ।
तिमी ऊ त्यहाँ पर बसेको पुलिस दाइले लिएको डन्डा जस्तै थियो।
पहिला पो पुरुषको लुरे डन्डा जस्तो थियो, अहिले त तलैबाट ह्यान्डसम भएर सलमान खान जस्तो मान्छे।
छि छि छि, अनुहार हेर्दा सलमान खान चाहिँ होइन, काबर खान जस्तो देखिन्छ।
छौ।
अति नै रिस उठायो भाइ, लमजुङको दादालाई अति नै भनेपछि त सकिहाल्यो नि होइन? यसको आएर धमिलको जन्मेर म बेसीदारमा आएर मोरा लेखे जस्तो छ हो, मैले थाहा पाइसकेँ। तैँले खोज्या 1 सिङ्गे 1/2,
होइन, त्यो 1 सिके 1/2 भनेको के नि?
तँलाई 1.5 फुटे भनेको नि।
नकराउ हर्ष माउसे।
हर्ष माउसे के हो नि यो हर्ष माउसे भनेको?
तिमीलाई घोडा मुखे भनेको नि, म पनि मान्छे हेरेर कुरा गर्छु नि।
ए अङ्ग्रेजीमा भनेको रहेछ र 25, नेपालीमा भनेको भए मर्थिस, अङ्ग्रेजीमा हर्ष माउसे भनेको त ठिकै हो। त्यही पनि हेर कान्छी, तैँले मलाई रिस उठाइरहेछ, तँलाई मैले
ए हेर त हेर, मैले हे भन्दा त यस्तो पारा यिनको झन् साँच्चीकै राजेश हमाल आएर हे भनिदियो भने त तिमीलाई त घाटा लान पर्छ।
तैँले मलाई डरायो भने कि? तैँले मलाई डरायो भने कि म मरे डराएन?
अनि के त यो खुट्टा काम्पिराखेको?
ए त्यो त जाडाले कान्छी, जाडाले म कामै गर्नु ठाने कि?
हो, तिमी पुरुषले यसरी नै हेप्ने भएकोले अब म पनि हिरोनी बन्छु।
त कसरी हिरोनी हुन्छस्? न तेरो पढाइ छ न तेरो हाइट छ, त कसरी हिरोनी हुन्छस् च्याखुरी?
सुन न धुर्मु, आजकल हिरोनी हुनलाई पढाइ, हाइट, एक्टिङ चाहिँदैन के?
अनि के चाहिन्छ त हिरोनी हुनलाई?
यत्रो मान्छेको अगाडि कसरी भन्नु नि?
राम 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 राम, यत्र मान्छेको अगाडि कसरी भन्नु रे? त्यो त भित्रभित्र बिग्रिसके पो रहेछ त। ग्वार ग्वार मेरो सर्ने बिग्री, ग्वार ग्वार।
होइन, किन बसेको त्यहाँ?
कत्रोवटा करेन्ट सल्क्यो भाइ, खुट्टाको 3वटा रमै डढेछ। कस्तो सेक्सी तिग्रा थियो। धुर्मुसे कटुमा करेन्ट सल्क्यो। 4 वर्ष म नधोएको। अस्ति धुन पऱ्यो भनेर मर्सेले गएर धुन गएको त मैलोले साबुनै चिप्ल्यो। यस्तो हरामी कट्टु लाउने बरु म हिरो हुन सक्छु। म नि आमाले पनि भरे भरे आउँदा बुहारीले चाहिँ छोरो कान्छी बुहारी जेठी बुहारीले टेरिया भन्नुभएको थियो। अब लमजुङको कोही आउँछ नि त मसँग। हेलो डार्लिङ, आउने हो लपार्न? आएन नि त। यताडि आउने हो? आएन नि त। ए आउने हो? ल ठिकै छ। होइन, यत्रो धेरै पढेको र बौद्धिकता भएको मान्छेसँग नि कोही पनि आएन नि त।
ए तिमीले धेरै पढेको रे, ल ल भन त तिमीले कति पढ्यौ?
धेरै होइन कान्छी, 10 + 2 हाने हो।
बोल्न नआउने मान्छे पनि किन बोल्नु नि? 10+2लाई 10+2 अरे। कि हामीले जस्तो ड्याङड्याङ्गै 5 कक्षा पास गर्नुपर्छ?
अँ त्यही 5 गिलास हो कि क्लास हो नि पास गरेको होइन हो कि होइन? म तिनीहरू एउटा प्रश्न सोधेपछि थाहा भइहाल्छ नि।
सोध न सोध।
ल भन् त, 12 3 कति हुन्छ? ल भन् त।
12 त्यहाँ ऊ त्यहाँ पर बसेको बाबुले नै भनिदिन्छ। ल ल भनिदेऊ त बाबु, 12 त्यहाँ कति हुन्छ?
त भन्न त भन्, 12 3 कति हुन्छ?
12 त्यहाँ 36 हुन्छ नि।
एकचोटि इधर आ त। ए हुन्छ 36,
नत्र भए कति हुन्छ त?
36 हुन्छ नि।
ए पटमूर्ख, 36 र 36 भनेको एउटै होइन त?
कसरी एउटै हुन्छ? 36 भने नेपाली हो, 36 भने अङ्ग्रेजी हो, कसरी एउटै हुन्छ?
ल ल, म पनि तिमीलाई त्यसो एउटा प्रश्न सोध्छु है त।
ल सोध्न सोध, तेरो प्रश्न म भुइँमा खस्नै दिन्न, आकाशमै दिन्छु। ल ल सोध।
ऊ त्यहाँ पर बसेको श्रेष्ठ दाईको थर के हो त? ल भन त।
श्रेष्ठ दाजु के थरी? ए चौधरी हो, चौधरी।
तिमी यता आऊ त। ए चौधरी,
लोग्नेलाई साथ थुच्चासम्मलाई पुग्ने गरी लोपार्छस्, अलि बिस्तारै लोपार्न सक्दैन, धन्नै यो बाहुनको नाके गएको र।
अनि मिलाउनु पर्छ नि त।
के रहेछ नि त श्रेष्ठ दाजु? ए भट्ट हो, भट्ट।
ए माइकी हाल्छु अनि भट्ट।
ए लिम्बू हो, लिम्बू।
मिलेन, लिम्बू पनि मिलेन, जिम्बू पनि मिलेन। श्रेष्ठ दाजु श्रेष्ठ नै हो नि, थाहा छैन त्यति पनि?
ए मेरी आमा, प्रश्नमै उत्तर पो रहेछ त। बुद्धि त लाउन खोजेकै हो, कहाँबाट चिप्लो चिप्लो। श्रेष्ठ दाजु हरामी नै हुन्।
लाउँछ नि तिमी जस्तो लफङ्गोले बुद्धि।
के अरे तैँले मलाई लफुङ्गो भने कि? म सब चिज सहन सक्छु, तर यो लफुङ्गो भनेको चाहिँ सहन सक्दिनँ। मलाई रिस उठ्यो जस्तो हो, मलाई रिस उठ्यो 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 उठ्यो, आज म पत्र गोल पार्दिन्छु। मलाई रिस उठ्यो, तैँले मलाई लफुङ्गो भन्ने हो? तैँले मलाई लफुङ्गो भन्ने?
हेर हेर, त्यो मिनी वाटरको पानी किन फालेको?
सट्टै सेला त्यो गाडीको इन्जिन र मेरो रिस उस्तै छ, सट्टै तात्तिन्छ सट्टै सेलाउँछ। यस्तो हरामी रिस भएको पऱ्यो भने उता फेरि स्वास्नी रिसा के होला? आमा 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 आमा, साँच्चीकै।
रिसाइची नि हे गाँठे सुन्ताले, तिमी त मेरो यहाँ बसिछौ बाबा, तिमी त मेरी मुटु हौ, तिमी यसरी नरिसाउ न। ल पुरै रिसाइची। आदरणीय लमजुङवासी तथा दिदीबहिनीहरू तथा दाजुभाइहरूमा सहनी फकाउने सूत्र छ भने मलाई भनिदिनुहोस्। भर्खरै आउनुभयो त भन्नलाई सहनी फकाउने सूत्र भन्न आउनुभएको हो। हेर्दाखेरि सहनी पीडित हुनुभएको जस्तो छ, के भन्ने, बिहान भर्खर टाढो हान्नुभयो रहेछ क्या, फुकुल्दै छ त्यतै रिसाइ। Hello darling, I love you. ल पुरै रिसाइ त। बोकेको गराउँदा नि आउँदैन त। वा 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 वा, यो त पुरै रिसाइ छ। यो सहनी भन्ने चिज